साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी विभिन्न देश तथा सहरका पुरानो नामहरूको बारेमा हेर्नेछौँ। सर्वप्रथम यहाँ रहेको छ हाम्रो चाहिँ एक नम्बरमा देश तथा सहरको पुरानो नाम रहेको छ। सर्वप्रथम पहिलो देश रहेको छ बुर्किना फासो, अप्पर भोल्टा रहेको छ अनि जायर डिआरसी कङ्गो रहेको छ, कम्बोडियाको कम्पुचिया रहेको छ र जापानको चाहिँ निप्पोन रहेको छ। अनि त्यसै गरी इरानको रहेको छ पर्सिया रहेको छ। त्यसै गरी बेजिङको रहेको छ पेकिङ रहेको छ। त्यसै गरी ताइवानको रहेको छ फर्मोसा रहेको छ र मलेसियाको रहेको छ मलाया रहेको छ। त्यसै गरी इराकको रहेको छ मेसोपोटामिया रहेको छ। मेसोपोटामिया यो सिभिलाइजेसन मानव सभ्यताको पनि विकास भएको देश रहेको छ। अनि म्यानमारको रहेको छ बर्मा, थाइल्यान्डको रहेको छ सियाम र श्रीलङ्काको रहेको छ सिलोन रहेको छ, नेदरल्यान्डको रहेको छ हल्यान्ड रहेको छ र पेरिसको रहेको छ लुटिया रहेको छ, लुटेसिया रहेको छ र जेरुसलेमको रहेको छ ब्याबेल मेन्डल रहेको छ। त्यसै गरी हामीसँग अर्को रहेको छ भौगोलिक उपनाम रहेको देशहरूको बारेमा हेर्छौँ भने हामी छ्याउको देश भनेर हामी भुटानलाई चिन्छौँ। अनि आँसुको ढोका भनेर बेबल मेन्डल जेरुसलमलाई चिन्छौँ। त्यसै गरी इतिहासको बत्ती भनेर युनान ग्रिसलाई चिन्छौँ। त्यसै गरी वेकर सिटी भनेर चाहिँ फिलाडेल्फियालाई चिन्छौँ। त्यसै गरी कङ्गारूको भूमि भनेर अस्ट्रेलियालाई अनि छायादार रुखको देश भनेर क्यानाडालाई, अमर शहीदको सहर भनेर रोमलाई, हजारौँ हात्तीको देश भनेर लाओसलाई, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई, त्यसै गरी सूर्योदयको देश भनेर जापानलाई, सूर्यास्तको देश भनेर बेलायतलाई अनि विन्डी सिटी भनेर सिकागोलाई, त्यसै गरी बिहारको दुःख भनेर कोशी नदीलाई, मन्दिरको सहर भनेर काठमाडौँलाई, त्यसै गरी रङ्गीन कपास उब्जाउने देश भनेर रुसलाई अनि योगीको राज्य भनेर कोरियालाई, त्यसै गरी लङ्काको टापु भनेर चाहिँ जन्जिबार तान्जानियालाई, त्यसै गरी सुनौलो ऊन भएको देश अस्ट्रेलिया, त्यसै गरी सात पहाडको सहर भनेर रोमलाई अनि सात महादेशको सहर भनेर रोमको लागि पनि चिनिन्छ। त्यसै गरी मध्यरातमा सूर्योदय हुने देश नर्वे, लामखुट्टे नपाइने देश फ्रान्स, सर्प नपाइने देश आइसल्यान्ड। अनि त्यसै गरी स्क्यान्डिनेभियन क्षेत्रहरू युरोपको नर्वे, स्विडेन, डेनमार्क अनि मरुभूमि नभएको युरोप भनेको छ, युरोपमा पनि मरुभूमि छैन। त्यसै गरी होचो भूभाग मृत सागरको तट अनि फुलैफुलको बगैँचाको भूमध्यरेखीय क्षेत्र, त्यसै गरी डोलड्रम क्षेत्र भनेको छ। 5 डिग्री उत्तरी दक्षिणी अक्षांश इन्टरपोलिकल कन्भिनियन्स जोन भनेको छ। व्यापारिक वायु आयन मण्डल भूमध्यरेखा, त्यसै गरी कान्छो देश साउथ सुदान अनि त्यसै गरी कोर्सियनको कोकेसियन जाति गोरा जाति रह्यो। त्यसै गरी विशेष उपनाम र हवाई मैदान, नदी र सहर भनेको छ। हवाई मैदान रहेको छ बारबरा एयरपोर्ट उच्च स्थानमा रहेको तिब्बत अनि राजधानी बोलिभियाको राजधानी लापाज रहेको छ र बौद्धको स्तूप लुम्बिनीको बौद्धको स्तूप रह्यो। झरना एन्जल्स फल्स भेनेजुएला, नहर पानामाको प्रशान्त र एटलान्टिक जोड्ने र नहर, त्यसै गरी सुइज नहरको भूमध्य लाल सागर जोड्छ भनेको छ। पंक्षी अस्ट्रिच सबैभन्दा ठुलो अफ्रिकामा। त्यसै गरी अर्को रहेको छ जनावर ब्लु व्हेल रहेको छ महासागरमा पाइने। जहाज चाहिँ क्विन एलिजाबेथ रह्यो बेलायत अनि प्रशासनिक भवन पेन्टागन अमेरिका, त्यसै गरी महाकाव्य भारत रहेको छ। अहिले चाहिँ यो सुरतमा रहेको के डायमन्ड के भन्ने चाहिँ रहेको छ है, प्रशासनिक भवन यो फेरिएको छ, डायमन्ड के सर्टिङ के रहेको छ सुरतमा रहेको छ, म ठ्याक्कै भुलेँ है, यो चाहिँ होइन है। अनि राष्ट्रिय पार्क चाहिँ North East Greenland National Park ग्रिनल्यान्डमा रहेको छ। विमान कम्पनी बोइङ रह्यो। विद्युत गृह थ्री गर्ज ड्याम, यो थ्री गर्ज ड्याम चिनमा चाहिँ कस्तो हुन्छ भने तपाईँको हाम्रो अर्थको चाहिँ रोटेसनल स्पिड नै यसले घटाइदिएको हुन्छ होइन। त्यसै गरी अर्को रहेको छ मरुभूमि सहारा अफ्रिका, परद्वीप चाहिँ अरेबिय चाहिँ मध्यपूर्व, त्यसै गरी व्यवस्थापिका रह्यो चिनको राष्ट्रिय जनकाङ्ग्रेस चिन रह्यो। त्यसै गरी अर्को रह्यो मेक्सिको खाडी रह्यो मेक्सिको। अनि त्यसै गरी घडी बिग बेन लन्डनमा रहेको छ र पुरानो मूर्ति रह्यो पेचेडी स्पेरिगोस पुरानो रह्यो फ्रान्समा। अनि सिक्का जावा जयप्रकाश मल्लको पालामा बनेको। त्यसै गरी उपग्रह लिडा रुस। अनि त्यसै गरी रुख टुन्ड्रा रुख फिनल्यान्ड ग्रिनल्यान्ड, सर्प अमेरिकन बोआ स्नेक अमेरिका रह्यो। त्यसै गरी अर्को रहेको छ विश्वमा सबैभन्दा रहेको छ। विश्वको सबैभन्दा स्थानमा चाहिँ ठुलो टापु ग्रिनल्यान्ड, स्थल जनावर हात्ती अनि जनावर समुद्री ब्लु व्हेल, त्यसै गरी नहर स्विज नहर, त्यसै गरी पानी जहाज। यो चाहिँ स्विज नहर भनेको उतातिर इजिप्टतिर रहेको छ होइन। यसले चाहिँ इजिप्टको इकोनोमीमा पनि धेरै कन्ट्रिब्युट गरिरहेको हुन्छ होइन। अनि महाकाव्य महाभारत रह्यो। त्यसै गरी राष्ट्रिय park North East Greenland National Park रह्यो। त्यसै गरी यो पनि हेरे होइन, प्रायद्वीपहरू पनि हेरे अनि घडी पनि हेरे। लामो रेलमार्ग भनेको छ ट्रान्स साइबेरियन रेल रुस रहेको छ। लामो हाइवे चाहिँ ट्रान्स अमेरिकन हाइवे भनेको छ है। यो चाहिँ रेलमार्ग रह्यो। खाडी चाहिँ मेक्सिको खाडी होइन। त्यसै गरी गहिरो ताल बैकाल ताल अनि त्यसै गरी सडक मृत सागरको तटमा रहेको भनेको छ। त्यसै गरी अर्को रहेको छ खोच गल्छी, कालीगण्डकीको नदीले बनाएको गल्छी होइन। यो चाहिँ चन्द्रमाको गहिरो भाग न्युटन रह्यो। महासागरको गहिरो भाग चाहिँ मेरिएना ट्रेन्च अनि लामो नदी नाइल अनि पर्वत श्रृङ्खला एन्डिज रह्यो। अनि पहाड चाहिँ पामिर तिब्बत भनेको यो चाहिँ कस्तो भनेपछि एकदमै माथि नै त्यो पठार भन्छ यसलाई होइन, पठार भन्छ। पठार भनेको चाहिँ कस्तो भनेपछि हिमाली भेगमा चाहिँ माथि भन्दा माथि चाहिँ सम्म भाग रह्यो। अनि त्यसै गरी सहर लासा तिब्बत अनि त्यसै गरी धान खेती जुम्ले मार्सी चामल नेपालमा भयो। मूर्ति चाहिँ मदरल्यान्ड रुसको रह्यो। त्यसै गरी अनि अर्को रह्यो चुचुरो सगरमाथा 8848.8 छ। राजधानी बोलिभियाको लापाज, हवाई मैदान बरबडा एयरपोर्ट तिब्बत अनि धान खेती जुम्ले मार्सी जुम्ला नेपाल। अनि पुरानो धातु, धर्म, भाषा र अन्न भने पुरानो धातु तामा कपर, पुरानो राजधानी दमस्कस सिरिया, पुरानो धर्म हिन्दू, पुरानो भाषा संस्कृत अनि अन्न भटमास अनि खेल पोलो। अनि त्यसै गरी म्युजियम चाहिँ एसेम्लियम रह्यो बेलायत। त्यसै गरी छिटो उड्ने प्लेन रह्यो कङ्कर्ड। कङ्कर्ड चाहिँ यो सायद बेलायतदेखि चाहिँ उमा न्युयोर्कसम्म जाने बनाएको थियो। सुपरसोनिक प्लेन भन्छ यसलाई, सुपरसोनिक प्लेन होइन। त्यो जहाज पछि चाहिँ बन्द भयो होइन। छिटो दौडने जनावर चाहिँ चितुवा। अनि त्यसै गरी पुरानो मूर्ति चाहिँ पेचे दि स्प्यागुस डोर्डम रह्यो, फ्रान्समा रहेको छ। अनि हामी अर्को जाति तथा अन्यमा हेर्छौँ। अन्य हेर्छौँ भने आदिवासी केन्या र तान्जानियाका आदिवासी मसाई, अनि त्यसै गरी नाइजेरिया र नाइजरका आदिवासी हौसा, अनि त्यसै गरी मध्य अफ्रिकाका आदिवासी पिग्मी रह्यो, न्युजिल्यान्डका आदिवासी माओरी रह्यो, अनि न्युजिल्यान्डका बासिन्दालाई किवी भन्ने गर्दछ। अनि उत्तरी टुन्ड्रा क्षेत्र इनुइट र इस्कोमको रह्यो, इनुइट इस्कोम रह्यो। अनि हिउँको घर इग्लो रह्यो। अनि चिनको दुःख येल्लो रिभर रह्यो। विश्वमा धेरै बालुवा बोक्ने नदी दोस्रो चाहिँ नेपालको कोशी। अनि चिनको कचौरा भनेको छ, चिनीको कचौरा क्युबा। अनि पानामाले जोड्छ प्रशान्त र अटलान्टिक महासागर। सुइज नहरले जोड्ने चाहिँ भूमध्य र लाल सागर। अनि दोहोरो भूपरिवेष्टित राष्ट्र लिचस्तान र उज्बेकिस्तान। अनि विश्व भौगोलिक तथ्य भनेको छ धेरै धान, सुर्ती, जनसङ्ख्या, साइकल अनि त्यसै गरी वृक्षारोपण, तयारी पोसाक, गहुँ, माछा, सुन उत्पादन गर्ने देश चिन। अनि भूकम्प जाने देश जापान। पानी पर्ने चेरापुन्जी भारत। अनि अर्को रहेको छ जाडो भखारी एङ्स रह्यो रुस। अनि त्यसै गरी आलु उत्पादन जर्मनी। अनि त्यसै गरी धर्मावलम्बी क्रिस्चियन रह्यो विश्वमा सबैभन्दा बढी। तरकारी प्याज रह्यो भारत। अनि त्यसै गरी अर्को रहेको छ जताततै पाइने पङ्क्षी भँगेरो रह्यो। त्यसै गरी अर्को जलस्रोत कफी र जङ्गलमा चाहिँ ब्राजिल, टापु इन्डोनेसिया, अनि केरा, चिया, दुध, दही भारत। अनि कार बनाउने कम्पनी टोयोटा जापान, लामो नदी नाइल, पर्वत श्रृङ्खला एन्डिज, अनि देश चिली लामो देश रह्यो। अनि मानव निर्मित संरचना ग्रेट वाल अफ चाइना, रेलमार्ग ट्रान्स साइबेरियन रेल रुस, अनि गहिरो ताल बैकाल ताल, अनि सानो देश भ्याटिकन सिटी, सिक्का नेपाल जयप्रकाश मल्लको पालामा, अनि उपग्रह लिडा रुस, अनि टुन्ड्रा रुख ग्रिनल्यान्ड रहेको छ। त्यसै गरी अर्को रहेको छ। ल त साथीहरू, हामी चाहिँ यति नै हेऱ्यौँ है। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिनुहोला र भिडियोमा रहेका कमी कमजोरीहरू बताइदिनु होला। म अवश्य पनि सुधार गर्नेछु। हस्त धन्यवाद।